नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। आफ्नो भनेर काखमा राखेको मान्छेले जब कोखामा छुरी धस्यो, त्यसलाई काखबाट फ्याँकिदिएको छ सरकारले। घरबाट वा देशबाट होइन, तर उसलाई फ्याँक्नु पर्ने कहाँबाट हो जनताले भनुन्। अर्थात् शरद सिंह भण्डारीलाई उनको पार्टीको सिफारिसमा सरकारले रक्षा मन्त्रीबाट हटाइदिएको छ। तर उनी त्यही काखमा बसेर घरिघरि आमाको कोखामा छुरी हान्ने योजनामा थिए र अन्तिम समयसम्ममा पनि उनी आफैले चाहिँ काख छोड्न चाहेका थिएनन्। अझ पनि उनी दाबी र आक्रोश पोखिरहेका छन्। हामीले यो विषयको प्रारम्भदेखि नै निरन्तर फलोअप गरिरहँदा उनी निकै पटक छटपटिएका थिए। कति पटक त उनले फोनमा यो विषय रोक्न समेत भनेका थिए हामीलाई, र हामीसँग रिस राखेका छन् उनले, जसले यो देशको राष्ट्रिय सत एकता विरुद्ध बोलेका थिए। किंचित हामीले बोल्न छोडेनौं र उनको यथार्थ खोतल्न पनि छोडेनौं। आज एउटा नजिर बसेको छ, देशको अहित हुने गरी र राष्ट्रिय भावनामा चोट पुग्ने गरी बोल्छ कोही भने उसले सहज मुक्ति पाउँदैन। र शरद सिंह भण्डारीको बोली अब नेपाली इतिहासको एउटा धब्बा भएर रेकर्ड बस्नेछ अनि उनको सत्ता स्वाद एक अर्को दाग बनेर रहिरहनेछ। शरद सिंह भण्डारी यो देशका रक्षा मन्त्री थिए। इतिहासको पानामा लेखिनेछ, मधेसका 22 जिल्लालाई टुक्रिनबाट कसैले रोक्न सक्दैन भनेका थिए उनले, र हामी उनले बोलेको यो भिडियो सुरक्षित राख्नेछौँ।
अहिले 22वटा जिल्ला त मधेसकै छ नि। 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ त्यहाँ नेपालले चाहिँ टिकाएर राख्छ मलाई भनिदिनुहोस्।
रक्षा मन्त्री जस्तो जिम्मेवार पदमा बसेर जसले देश टुक्र्याउने अभिव्यक्ति दिएका थिए, भदौ 29 गते रक्षा मन्त्रीको शपथ खाएको 12औं दिन असोज 9 गते उनले यस्तो बोलेका हुन्। र अन्तत अखण्ड नेपालको मर्यादा राख्दै सरकारले उनलाई पदबाट हटाएको छ। उनको भनाई आए लगत्तै निरन्तर फलोअपमा थियौं हामी र शरद सिंह काण्ड एकपछि अर्को गर्दै बढिरह्यो। उनी आलोचित भइ नै रहे। जुन अभिव्यक्ति आए लगत्तै माओवादीको मोहन वैद्य पक्षधर, नेपाली कंग्रेस र नेकपा एमाले लगायतका दलले चर्को आवाज उठाए। बिहिबारदेखि लगातार 4 दिन संसद अवरुद्ध भयो। राष्ट्रिय हित विरुद्ध शरद सिंह भण्डारीले अभिव्यक्ति दिएको भन्दै सडकबाट सुरु भएको आन्दोलन संसदमा प्रवेश गर्यो र संसदमा उठेको चर्को आवाजपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सम्बन्धित दलकै सिफारिसमा उनलाई पदमुक्त गरेको बताए संसदमा।
हामीले कसैलाई दोषी ठहर गरेको नभइकन यो वातावरणलाई सहज गराउनको निम्ति मैले संविधानको धारा 38(8) ग अनुसार सम्बन्धित दलको सिफारिसमा दुईजना मान्य मन्त्रीहरू, रक्षा मन्त्री शरद सिंह भण्डारी र भूमि सुधार मन्त्री प्रभु शाहलाई मन्त्रीमण्डलबाट हटाउने निर्णय गरेको छु।
उनलाई पदमुक्त गर्न प्रधानमन्त्री डाक्टर भट्टराईलाई भण्डारी नै उपाध्यक्ष रहेको दल मधेसी जनाधिकार फोरम लोकतान्त्रिकले सिफारिस गरी पठाएको थियो। लगातार 3 दिनदेखि बैठक बसे पनि चर्को विवादका कारण उनको राजीनामा आउन सकेको थिएन। तर फोरम लोकतान्त्रिकको राजनैतिक समितिको बैठकलाई निर्णय लिनै पर्ने अवस्था आयो र उसले आफ्ना पार्टीका उपाध्यक्ष रहेका भण्डारीलाई पदमुक्त गर्ने निर्णय गर्यो।
आजको यो 3 दिनको बहसपछि हामीले राष्ट्रिय मुद्दाहरूलाई समाधान गर्ने, शान्ति प्रक्रिया र संविधानलाई निर्माणको कामलाई पूरा गर्नका लागि अहिलेको वर्तमान गतिरोध, संसदको गतिरोधलाई समाप्त गर्नको लागि र मुलुकमा एउटा सहज परिस्थिति र राष्ट्रिय एकताको परिस्थिति निर्माण गर्नको लागि हाम्रो पार्टीले एउटा उदारताको निर्णय गरेको छ।
एउटा त्यागको निर्णय गरेको छ।
जब यो निर्णय आयो त्यसपछि फोरम लोकतान्त्रिकको पार्टी कार्यालय सानेपामा पार्टी भित्रै उनका समर्थक र विरोधीहरूबीच तनाव उत्पन्न भएको थियो। यस्तो भण्डारीका समर्थकहरू पार्टी निर्णयको विरोध गर्दै थिए भने अर्को पक्ष उनलाई हटाउने निर्णयमा अडिग रह्यो र लगत्तै प्रधानमन्त्रीलाई जानकारी गराएपछि संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले रक्षा मन्त्री भण्डारीलाई पदमुक्त भएको घोषणा गरे।
रक्षा मन्त्री शरदसिंह भण्डारी र भूमि सुधार मन्त्री प्रभु शाहलाई मन्त्रीमण्डलबाट हटाउने निर्णय गरेको छु।
तर भण्डारी आफ्नै पार्टीको निर्णयप्रति सन्तुष्ट छैनन्। पञ्चायतदेखि बहुदलीय व्यवस्था र गणतन्त्रसम्म आइपुग्दा अनेक पार्टीहरू परिवर्तन गर्दै निरन्तर सत्तामा रहिरहेका शरद सिंह भण्डारीलाई फोरम लोकतान्त्रिकले सरकारबाट फिर्ता बोलाउने निर्णय गर्ने निश्चित भएपछि उनी बैठक छाडेर बीचैमा बाहिरिएका थिए। आफू पक्षधर नेताहरूलाई लिएर बाहिरिएका उनी अझै आफ्नो गल्ती स्वीकार्न तयार छैनन्।
राजनीतिक समिति एउटा सुझाव सल्लाह दिने समिति हो, यो निर्णय गर्ने समिति होइन। यसको फुल फ्लेज चाहिँ राजनीतिक केन्द्रीय कार्य समिति हो, त्यहाँबाट आउनुपर्छ। र हाम्रो आवाज हिजो अस्तिदेखि त्यही थियो कि यो चाहिँ निर्णय केन्द्रीय कार्य समितिबाट हुनुपर्छ। अधिकांश साथीहरू त्यही भनाइ हो, अधिकांश भन्दाखेरि लगभग सब त्यही हो कि यस्तो नहोस् कि हामी मधेसबाट भोलि चाहिँ बाहिरिनु पर्ला, त्यो यसको चाहिँ एउटा निश्चित बाटो खोज्नुपर्छ।
उनलाई स्वाभाविक सत्ता प्यारो थियो। मधेसका 22 जिल्लाले निर्णय गरे देशको संविधानले देश टुक्रिनबाट बचाउन नसक्ने अभिव्यक्ति सार्वजनिक गरेको 23 दिनपछि उनलाई पार्टीको सिफारिसमा प्रधानमन्त्रीले पदमुक्त गरेका हुन्। आफ्नो राजनीतिक जीवनमा कैयौं भाषण गरेका उनको अभिव्यक्ति जसले देश टुक्र्याउने सन्देश दिएको थियो, जसलाई पदबाट मुक्त गरिएपछि अहिले उनी बिलौना गरिरहेका छन् र जीवनमै सबैभन्दा छोटो पटके मन्त्री 35 दिने बनेर विदा भएका छन् सत्ताबाट शरद सिंह। तर सत्ताबाट फ्याँकिएका शरद सिंहलाई चाहिँ आक्रोश अरू बढेको होला, किनकि उनको पार्टीको बैठक चलिरहँदा पनि उनी बीचैमा त्यहाँबाट उठेर हिँडेका थिए। यसको मतलब उनी कुनै पनि हालतमा राजीनामा दिन तयार थिएनन्। तर पार्टीले जब निर्णय गर्यो उनलाई सत्ताबाट हटाउने भनेर, त्यसपछि उनी र उनको समूहमा आक्रोश प्रवाह भयो। शरद सिंह समूहले नाराबाजी गर्यो र विरोध गर्यो। त्यसपछि उनलाई सरकारबाट गल हत्याइएको घोषणा भयो र त्यसपछि शरद सिंहले पत्रकार सम्मेलनमा यस्तो बोले कि आफ्नो तातो रिस पोखे। हामी ब्रेकपछि यो प्रस्तुत गर्छौं। न्युज 24 हो र यो पावर न्युज हो। आजको पावर न्युज देशको एकता विरुद्ध गम्भीर अभिव्यक्ति दिएका शरद सिंह भण्डारीमा केन्द्रित छ, जसलाई उनको दलको सिफारिसमा सरकारले रक्षा मन्त्रीबाट हटाइदिएको छ। जब यो घोषणा भयो त्यसपछि शरद सिंहका जुङ्गाहरू ठाडा भए, सायद तात्तिए उनी, आक्रोशित भए र मधेस मिडियामा पुगेर चिच्याए, कराए र आगो झैं भुरभुराए।
या मैले त्यो राष्ट्रघातको आरोपलाई स्वीकार गरेर मैले हाउस खोलिदिने राजीनामा गरेर, अथवा होइन मैले जुन आरोप मलाई लागेको छ, जुन गलत आरोप मलाई लागेको छ, त्यो आरोपलाई फेस गर्नको निम्ति म अगाडि बढ्ने। मैले आज अर्को बाटो चुने। मलाई यो सरकारका गठबन्धन पार्टीहरूले मेरो अभिव्यक्तिको बारेमा कुनै पनि किसिमको अन्यथा नराखेर नेकपा माओवादी, मधेसी मोर्चा लगायतका मेरो स्वयं मेरो पार्टीले तपाईको अभिव्यक्ति राष्ट्रघाती होइन त तपाईले चाहिँ हाउस खोलिदिनुपर्छ भन्ने कुरामा मैले हाउस खोल्ने यो मुलुकको निकास दिने कुरामा म तयार थिएँ। म चुनौती दिन चाहन्छु ती नेताहरूलाई जो वर्षौं वर्ष आफै अराष्ट्रिय तत्त्वको संज्ञाबाट पीडित भएर बोकेर हिँडेका मानिसले कसरी अर्कोलाई राष्ट्रघाती बन्न सक्दछ? तत्कालीन एउटा संकीर्ण राजनीतिक व्यवस्थाले आफ्नो स्वार्थ पृष्ठपोषणको लागि मुलुकको चाहिँ प्रजातन्त्रको लागि लड्ने मानिसहरूलाई अराष्ट्रिय तत्त्वको संज्ञा दिएको थियो। आज म यो मुलुकमा सम्पूर्ण मधेस, मधेसी लगायतका आदिवासी जनजाति तमाम चाहिँ बहिष्कारमा परेका जनताको पक्षमा लड्नेलाई आज राष्ट्रघातीको संज्ञा दिइएको छ। म यसको फैसला नेपाली जनतालाई, मधेसका जनतालाई र समयलाई छोडिदिन्छु। समयले यसको फैसला गर्नेछ। मैले कसैले राष्ट्रघातीको बिल्ला झुन्ड्याएर म राष्ट्रघाती हुने होइन, राष्ट्रवादीको टाँचा लाएर म राष्ट्रवादी होइन। म के चुनौती दिन चाहन्छु नेपाली काङ्ग्रेस नेकपा एमाले भने, मैले आफ्ना अभिव्यक्तिमा, जुन अभिव्यक्ति मेरो मात्र होइन, मेरो अभिव्यक्ति भनेको सम्पूर्ण नेपालका आधाभन्दा बढी जनसङ्ख्या भएका मधेसमा बसोबास गर्ने मधेसी आदिवासी दलित जनजातिदेखि लिएर पहाड र हिमालमा बस्ने सम्पूर्ण आदिवासी जनजाति दलितदेखि लिएर जसले नेपालको मूल मुटुमा आफूलाई ढुकढुकीमा समावेश गर्न पाएको छैन, तिनको आवाज मैले बोलेको थिएँ र तिनको आवाज मैले बोलेको छु र त्यो आवाजको लागि म निरन्तर लड्दै जान्छु र त्यो आवाज उठाउनेलाई म चुनौती दिन चाहन्छु। मैले त्यो आवाज उठाएर यदि यो मुलुकलाई मैले राष्ट्रद्रोह गरे हो, राष्ट्रद्रोह गरे हो भने मलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई म चुनौती दिन्छु, म माथि मुद्दा लगाइयोस् र मलाई राजद्रोहको चिन्ता चाहिँ सजाय दिलाइयोस्, म चुनौती दिन चाहन्छु। नक्कली राष्ट्रवादीले मुलुकलाई एक खण्ड गर्दैन। मैले बाध्य भएर भन्नुपर्दछ, 240 वर्षसम्म शाहवंशीय राजाले लिएको शक्ति नेपाली जनताले, सम्पूर्ण नेपाली जनताका शहीदहरूले, चाहे जनयुद्धका शहीद हुन्, चाहे मधेस आन्दोलनका शहीद हुन्, चाहे जनजातिका आन्दोलनका शहीद हुन्, सम्पूर्ण शहीदहरूले फेरि एक थरी नवसम्रान्त नवसामन्त वर्गलाई त्यो जिम्मा, अधिकार जिम्मा लाउन सहायता गरेको होइन। राजाको अधिकार आम जनतासम्म पुर्याउन गरेको त्यो आन्दोलनबाट राजाबाट खोसिएको अधिकार फेरि नेपालका केही मुठीभर शासकहरूको हातमा छ। त्यसको विरुद्धमा हामी लड्छौँ र यो संविधान चाहिँ सबैको संविधान बनाउने काम गर्छौँ र तबसम्मको लागि हामी मधेस लगायतका यी सम्पूर्ण बहिष्कारमा परेका आदिवासी जनजाति, मधेसी लगायत सम्पूर्ण मुसलमान लगायत सम्पूर्णलाई जागरण अभियानमा लिएर जान्छौँ। हामी मधेसमा जान्छौँ, हामी पहाडमा जान्छौँ, जसले आफ्नो अधिकार पाएको छैन त्यसलाई हामी जागरण गर्छौँ, आफ्नो अधिकारको निम्ति सचेत गर्छौँ। अब हाम्रो अधिकार कसैले पनि खोज्न सक्दैन। र म यो पनि भन्छु, अब मधेसमा कसैले शहादत दिँदैन, धेरै शहीद भइसक्यो। हामी शान्तिपूर्वक आन्दोलन गरेर, शान्तिपूर्वक आफ्ना कुरा राखेर हामीले दिएका बलिदान र शहादतहरूलाई सरकार, वर्तमान शासकहरूले सम्बोधन गर्नै पर्छ। रिपोर्टर्स क्लबमा मेरो साक्षात्कार कार्यक्रम, म हाम्रो रिपोर्टर्स क्लबका थिएन अध्यक्षजीलाई धन्यवाद दिन्छु। उहाँले त मलाई स्वागत कार्यक्रम भनेर बोलाउनु भएको थियो। म त धुमधाम फुलमाला स्वागत खान भनेर गएको थिएँ। त्यहाँ मेरा अभिव्यक्तिहरू राख्ने क्रममा, केही साथीहरूले जिज्ञासा राख्ने क्रममा, मैले विभिन्न उदाहरणहरू दिएको क्रममा मैले भनेका कुराहरूलाई जुन किसिमबाट बङ्ग्याएर अगाडि सारियो, जुन किसिमबाट मेरा अभिव्यक्ति र आशयलाई बङ्ग्याइयो, त्यसले यो मुलुकमा बहुत ठुलो एउटा भुइँचालो ल्याएको कुरो तपाईँहरूले देखिराख्नु भएको छ।
उनको यो भनाइलाई तपाई स्वयं समीक्षा गर्न सक्नुहुनेछ। यति मात्र भएन, त्यसपछि शरद सिंह भण्डारीको समूहले यो सहरमा राँके जुलुस निकालेको छ उनको समर्थनमा र सहरमा निस्किएको राँके जुलुसको दृश्य हो यो।